यति बानी सुधार्नुभयो भने तपाईको घरमा 300 गुणा बढी धनवृद्धि हुन जानेछ। तपाईको जीवनमा तपाईले पालना गर्ने केही नियमले तपाईको अनावश्यक धनहानि हुन पाउँदैन, अनावश्यक धन खर्च हुन दिँदैन एउटा कुरा, र धनले धन ताने जस्तै धन बढ्दै जान्छ। त्यो कसरी त? यी सम्पूर्ण कुराको जानकारी दिन त आइपुगेको छु नि म, हैन? तपाईसँग धन कुन ग्रहको कारणले आउँछ तपाईलाई? कसैले शुक्र ग्रहको कारणले भन्ला, कसैले गुरु बृहस्पतिको कारणले भन्ला, कसैले चन्द्रमाको कारणले भन्ला। तपाईलाई व्याख्या गर्ने व्यक्ति अनुसार फरक फरक उत्तर मिल्ला। तर तपाईले बुझ्नै पर्ने कुरा, यी तीनवटै ग्रहको भूमिका महत्त्वपूर्ण हुँदाहुँदै पनि तपाईले बुझ्नुपर्ने अर्को कुरा, नौ ग्रहले नै तपाईको आफ्नो नवग्रहले नै आफ्नो तरिकाले धन दिइरहेका हुन्छन्। नबिर्सनुहोला, कुनै तीनवटा ग्रह, कुनै चारवटा ग्रहले मात्रै नभएर पुरै नौ ग्रहले नै तपाईलाई आफ्नो आफ्नो स्थानबाट धन दिने कोसिस गरिरहेका हुन्छन्। कसरी त? जस्तो सुन्नुहोस्, शनि भनेका कर्मका कारक हुन्। तपाईले काम गर्नुभयो भने धन त यसै उसरी आउँछ नै। काम गर्नु भएन, कर्म नै गर्नु भएन भने धन कसरी आउँछ? अब शनिले धन दिँदैनन् भन्न मिल्यो त? मिलेन। राहु भनेको क्रिएटिभिटीका कारक हुन्। क्रिएटिभिटी भनेको के हो? काम हो, हैन? क्रिएटिभिटी भनेको नयाँ नयाँ तरिका हो, हैन? क्रिएटिभिटी भनेको तपाईको के हो भने टेक्निक हो। जसले आफ्नो कामलाई नयाँ नयाँ तरिकाले गर्न खोज्छ त्यसले मात्रै धन प्राप्त गर्छ। राहुले पनि धन दिने रहेछन्। अब केतुका कुरा गरौँ। केतु मेहनतका कारक हुन्, है। केतु भनेको मेहनती बनाउने ग्रह हो। अब मेहनती भएपछि धन आउँछ, मेहनती नभए कसरी धन आउँछ? अब बुझ्न पर्यो कि केतुले पनि धन नदिने भन्ने कुरा हुँदो रहेछ। वस्तु स्थान सही स्थानमा हुनु पर्यो कि। अब मङ्गलको कुरा गरौँ न। मङ्गल भनेको ऊर्जा हो, ग्रहको मन्त्री हो मङ्गल भनेको। अब तपाईभित्र ऊर्जा आएन भने, रातो र तातो ग्रह मङ्गल हो, त्यो भनेको ऊर्जा हो, हैन? त्यो भनेको रगत हो, हैन? शरीरमा रगत भरिएर आयो, ऊर्जा भरिएर आयो, है भने तपाईले कामको सुरुवात गर्न सक्नुहुन्छ, है, काम गर्न सक्नुहुन्छ, मेहनत गर्न सक्नुहुन्छ। कामको सुरुवात भयो भने धन पैसा आइहाल्छ। तपाईले मेहनतै गर्नु भएन, कामको सुरुवातै गर्नु भएन, तपाईभित्र ऊर्जै भएन भने कसरी धन आउँछ? भनेपछि मङ्गलको भूमिका पनि हुने भयो। अब गुरु बृहस्पतिको कुरा गरौँ। गुरु भनेका ज्ञान हुन्, काम बढाउने कारक हुन्। अब तपाईसँग क्षमता पनि छैन, ज्ञान पनि छैन, सिप पनि छैन, कसरी धन आउँछ? गुरु बृहस्पतिले धन दिने कुरा भइहाल्यो। हिजो तपाईले जति काम गर्नुभएको थियो आज पनि त्यति काम गर्नुभयो भने इन्कम कसरी बढ्छ? हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि काम बढाउँदै लानु पर्यो, अनि मात्रै तपाईँको आय आम्दानीमा वृद्धि हुन्छ। जति काम बढाउनुहुन्छ त्यति धन बढ्दै जाने हो। अब बुधकै भूमिका, के अरे बृहस्पतिकै भूमिका हुने भयो यहाँनिर। बुधको कुरा गरौँ। बुध भनेका चतुर्याइका कारक, हैन? बुध भनेका बुद्धिका कारक भन्नु पर्यो, है। बुध भन्ने बित्तिकै बुद्धिसँग जोडिने कुरा भयो। दुनियाँदारी नगरेसम्म, दिमाग नखियाएसम्म प्रगति गर्न सकिन्न अहिले, हैन? सूर्य, अब सूर्य भनेको ऊर्जा हो, अब ग्रहको राजा हो सूर्य। चन्द्रमाले तपाईको कामलाई बढाउने काम गर्छ, सूर्यले कामको मान्यता दिने काम गर्छ, हैन? शुक्र भनेको तपाईको भागमा जति धन आउँछ त्यो धनलाई भोग कसरी गर्ने भन्ने शुक्रले सिकाउँछ। त्यसकारण हरेक ग्रहको भूमिका उत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। सबै नौवटै ग्रहको भूमिका उत्तिकै महत्त्वपूर्ण छ। हरेक ग्रहले आफ्नो तरिकाले तपाईँ हाम्रो जीवनमा धन दिइरहेका हुन्छन्, प्रदान गरिरहेका हुन्छन्, हामीलाई प्राप्त भइरहेको हुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईको जन्मकुण्डलीमा धनको भाव कुन हो त, यो कुरा बुझ्नु पर्यो। धनको स्थान के हो त? यदि तपाईको जन्मकुण्डलीमा दोस्रो भाव तपाईको धनको भाव हुन आउँछ र दोस्रो भावबाट जति पनि चिजहरू जोडिएका छन् ती सबैले तपाईको धनलाई कन्ट्रोल गरिरहेका हुन्छन्। भन्न खोजेको कि तपाईको दैनिकी रुटिनले तपाईको जन्मकुण्डलीको दोस्रो भावलाई बिगारिरहेको हुन्छ, बिगारिदिन्छ, है। जे लेखेको छ त्यही हुन्छ भनेर फेरि नबुझ्नुस्, नबस्नुस् नि। यो हामीलाई हाम्रो कर्मले हाम्रो भाग्यमा जे छ त्यो भएरै छोड्छ क्यारे भनेर बस्ने होइन। तपाईले आफ्नो दैनिकीलाई बदल्नुभयो भने पनि ग्रहले सकारात्मक प्रभाव दिन थाल्छन्। तपाईले गर्ने आफ्नो दैनिक क्रिएटिभिटीमा बदलाव ल्याउन सक्नुभयो भने त्यो ग्रहले पनि पोजिटिभिटी तपाईलाई बढाउन थाल्छ। धन बचाउन चाहनुहुन्छ, धनको कमी नहोस् भन्ने चाहनुहुन्छ भने तपाईले के गर्नु पर्यो? आफ्नो बानीलाई सुधार्नु पर्यो, आफ्नो डेली रुटिनमा बदलाव ल्याउनु पर्यो। जन्मकुण्डलीको दोस्रो भाव बिगार्ने पहिलो कारण हो तपाईको खाना खाने बानी, भोजन ग्रहण गर्ने तौर तरिका पनि फेरि हेर्नुहोस्। अर्को कुरा मैले यहाँनिर फ्याट्टै जोडिहालेँ है, तपाईको खाना खाने बानी, तपाईको भोजनको तौर तरिका कस्तो छ, आनी बानी कस्तो छ, तपाई गलत तरिकाले भोजन गर्नुहुन्छ कि है? पहिलो कुरा त भोजन कसरी गर्नुहुन्छ, छिटो छिटो भोजन गर्नुहुन्छ कि बिस्तारै गर्नुहुन्छ कि मुखमा गाँस हालेर वाम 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 खानुहुन्छ कि मजाले बिस्तारै हैन, यता दायाँ बायाँ लगेर चपाएर र्याल ग्रन्थीसँग मिसाएर मजाले 24 देखि 32 चोटि चपाएर खानुहुन्छ कि कसरी खानुहुन्छ है? कि खाना खान बसेपछि रुन थाल्नुहुन्छ, झगडा गर्न थाल्नुहुन्छ श्रीमानसँग, श्रीमतीसँग, छोराछोरीसँग, भयभरका सारा दिनभरिका कुरा सम्झेर फेरि त्यहीँ हैन कुरा निकालेर त्यहीँ झैझगडा टोकसो गर्न थाल्नुहुन्छ। के गर्नुहुन्छ भोजन गर्दा? कसरी भोजन गर्ने, ग्रहण गर्ने गर्नुहुन्छ? कि तपाईँ हैन पेट भरिएपछि पनि कोची कोची खाने गर्नुहुन्छ? कसरी खानुहुन्छ? खानामा अनुशासन ल्याउनुहोस् मेरो प्रिय महोदय। अर्को कुरा ननभेज, अल्कोहलिक यी भनेका आफैमा खराब चिजहरू हुन्। यिनीहरूलाई तपाईले कतै प्रयोगमा त ल्याइरहनु भएको छैन, कतै तपाईले आफ्नो यी चिजहरूलाई आफ्नो दैनिकी जीवनमा जोडिरहनु भएको त छैन है, तपाईले प्रयोगमा ल्याइरहनु भएको त छैन। यदि यस्तो बानी तपाईको छ भने जन्मकुण्डलीको दोस्रो भाव आफै बिगारिरहनु भएको छ है। कहिलेकाहीँ जाँड रक्सीको सेवनले त्यति धेरै असर नगरे जस्तो देख्ला, तर दैनिक यसको सेवनले तपाईको धनको भाव 100% बिगार्छ, तपाईको जीवनमा दरिद्रताको प्रवेश गराउँछ यस्तो बानीले। सुरु सुरुमा नदेखिए जस्तो होला, तपाईको प्रारब्धको इन्कमले तपाईलाई केही हानि नभए जस्तो देखिएला सुरु सुरुमा, तर यो सँगसँगै तपाईले खाना खाने तरिकामा पनि ध्यान दिनुपर्छ भन्ने कुरालाई अब बुझ्नुहोला। बिस्तारै खाने, भोकभन्दा धेरै नखाने हैन, सकेसम्म हैन भरपेट नखाने। यसले के गर्छ? धनको भावलाई जागृत गराउने काम गर्छ, जगाउने काम गर्छ है, आकर्षित गर्ने काम गर्छ मेरो प्रिय महोदय। अब अर्को महत्त्वपूर्ण कुरा, तपाईले कतै बेडरुममा खाना खाने बानी बसाल्नु भएको पो छ कि है? जङ्क फुड लगाएर, ड्राई फुड लगेर, अब पकाएकै भोजन त अलि कमै मान्छेहरूले गर्लान्, तर धेरै मान्छेहरूले बेडरुममा बसेर कोक फ्यान्टा खाइदिने हैन, चाउचाउ बिस्कुट खाइदिने हैन, ड्राई फ्रुट जङ्क फुडहरू खाइदिने, यस्तो बानी धेरै मान्छेहरूको हुन्छ। बेडरुमलाई जन्मकुण्डलीको 12औं घर मानिन्छ। 12औं घर नोक्सानीको घर हो, खर्चको घर हो, खर्चको घर हो, नोक्सानीको घर। यस्तो बानीले त सिधै धनको नोक्सानी हुन्छ है। यति मात्रै होइन, बेडरुममा बसेर भोजन ग्रहण गर्ने बानीले, बेडरुममा बसेर खानाले तपाईको गृहस्थीमा समेत समस्या ल्याउँछ, भनेको जीवन साथीसँग पनि तपाईको सम्बन्ध बिग्रन सक्ने प्रबल सम्भावना रहन्छ। त्यसैले कहिले पनि बेडरुममा बसेर, ओछ्यानमा बसेर नखानुहोस्। अब एउटै कोठामा पकाएर खानुपर्छ त म डेरामा बसेको छु, मैले के गरौँ भन्नु होला कतिपय मित्रहरूले। हो, सुत्ने ठाउँमा नबस्नुहोस् न, ओछ्यानमाथि नबस्नुहोस् न, ओछ्यानमा बसेर नखानुहोस् न, मिलाउनुहोस्, अरू कुरालाई व्यवस्थापन गर्नुहोस्। जहाँ बस्यो त्यही घर, जहाँ रहियो त्यही मन्दिर सम्झिनुपर्छ। अर्को महत्त्वपूर्ण कुरा, खाना खाँदा कहिल्यै पनि घरमा क्लेशको वातावरण नहोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। खाना पस्कने व्यक्तिबाट सुरुवात हुन्छ यो कुरा, र खाना बस्ने मान्छेसम्म जोडिन्छ। खाना खाने मान्छे होस्, खाना दिने मान्छे होस्, यो दुवै व्यक्तिले, यो दुवै पक्षले एकदमै ध्यान दिनुपर्छ कि खाना खाने बेलामा कहिल्यै पनि क्लेशको वातावरण नहोस्। खाना खाने बेलामा सोसल मिडिया हेऱ्यो, टेलिभिजन हेऱ्यो, हैन, दिनभरिका कुरा निकाल्यो, हैन, फोन चलायो, फोनमा कुरा गर्यो, यो काम कहिल्यै पनि नगर्नुहोस्। किनभने खानाको भाव धनको भावसँग पनि जोडिन्छ, अन्नको भाव धनसँग गएर पनि जोडिन्छ। बुझ्नुभयो नि मेरो प्रिय महोदय है। खाना बनाउने मान्छेले खाना पकाउने बेला रिसाउँदै झर्किँदै खाना तयार गरेको छ भने के हुन्छ? अब झगडा गर्दै खाना पकाउनुहुन्छ, रिसाउँदै खाना पकाउनुहुन्छ, है, फन्किँदै तपाईँ खाना पकाउनुहुन्छ, ए डाडु चलाउँदा पन्यौँ चलाउँदा पनि यो रिसाइरहेछ भनेर छिमेकीलेसम्म थाहा पाउने गरी खाना पकाइरहेको हुन्छन् कोही कोही मान्छेहरूले, है। अनि त्यो खाना पहिलो कुरा मिठो होला त, एउटा कुरा मिठो नमिठो अर्कोतिर भयो।
अब तपाईले फेरि खाना खाने बेलामा यस्तो खाना पकायो भनेर नमिठो भन्दै मुख फाल्दै हैन, मुख बेटार्दै तपाईले खाना खान थाल्नुभयो, के हुन्छ? त्यसले तपाईले खाएको खानाले दिने ऊर्जा त राम्रो हुँदै हुँदैन एउटा कुरा, त्यसले तपाईलाई दिने प्रदान गर्ने ऊर्जा नै नेगेटिभ भएर जान्छ एउटा कुरा। अर्को कुरा धनको भाव पनि बिगार्छ यसले, तपाईको आय आम्दानीमा पनि असर गर्छ। यो बानीलाई सुधार्नुहोस्, यो भावले सकारात्मक फल दिन थाल्छ भन्ने कुरा कहिले पनि सही होइन है। यो भावले सकारात्मक फल दिन सक्दैन। अब केही बानीहरूमा सुधार ल्याउनुहोस्, जुन बानीहरूमा सुधार ल्याइयो भने तपाईलाई सकारात्मक फल प्राप्त हुन थाल्छ। सुन्नुहोस्, तपाईको बाणीको सम्बन्ध पनि धनको भावसँग जोडिएको हुन्छ मेरो प्रिय महोदय, बुझ्नुभयो कि भएन तपाईँले? तपाईको बोली है, तपाईले धन पैसा कमाइरहेको मान्छेको बोल्ने शैली हेर्नुहोस् न, बोल्ने तरिका हेर्नुहोस् न है, एकदमै चर्को बोली, तीक्ष्ण बाणी है, चर्को झर्को गर्ने बानी, एउटै कुरा लामो बनाएर त्यो सुन्ने मान्छेले अघि बुझिसक्यो, उसले व्याख्या गर्दैछ, एउटै कुरा लामो बनाएर सुनाउने, गाली गलौज गर्ने, अरूलाई निचा देखाउनका लागि अनेक प्रयासहरू गर्ने हैन, यस्तो बानीले पनि तपाईको धनको भावलाई बिगार्छ। यदि तपाईको चुक्ली गर्ने बानी छ, निन्दा गर्ने बानी छ है भने यसले के गर्छ? केतुलाई जागृत गर्छ। केतु जागृत भयो भने धनको भाव खराब हुन्छ। यसले पनि तपाईमा दरिद्रता जोडिन आइपुग्छ, तपाईसँग अभाव जोडिन आइपुग्छ, तपाईसँग सङ्कट जोडिन आइपुग्छ। मेरो प्रिय महोदय ध्यान दिनुहोस्, खाने बानी सुधार्नुहोस्, सही ठाउँमा बसेर खानुहोस्, सही स्थानमा बसेर खानुहोस्, बाणीमा मधुरता ल्याउनुहोस्, कसैको चुक्ली निन्दा आदि नगर्ने गर्नुहोस्। तपाईको धन आएको बाटो कति बन्छ भन्छ भनेको धन आगमनको मार्ग वृद्धि भएर जान्छ। र तपाईको धनको भाव बिगार्ने अन्तिम कुरा भनेको आफ्नो परिवारको बीचमा हुने क्लेश। बिहान उठेर साँझसम्म तपाई श्रीमान श्रीमतीको बीचमा कति पटक टकराव हुन्छ, झैझगडा हुन्छ, विवाद हुन्छ, त्यसले तपाईको आय आम्दानीमा ठुलो असर गरेको हुन्छ। परिवारका सदस्यहरूको बीचमा सुमधुर सम्बन्ध भयो भने धन आगमनको मार्ग आज नभए भोलि, भोलि नभए पर्सि जरुर बन्छ भन्छ। तर सम्बन्ध सुमधुर छैन भने, तपाईहरूको दाम्पत्य सम्बन्ध राम्रो छैन, पारिवारिक सम्बन्ध राम्रो छैन भने तपाईको धनको के हुन्छ? फलो घटेर जान्छ। त्यसैले मेरा दाई यस्ता, मेरा भाइ उस्ता, मेरा दिदीबहिनी उस्ता, मेरा बा यस्ता भनेर रटान लगाउने भनेको कुरा काट्ने हैन, अरूलाई आफ्नो परिवारका कुराहरू सुनाउने, यस्तो कार्य कहिले पनि नगर्नुहोस्। यसले तपाईको धन आगमनको मार्गलाई रोक्छ। मेरो प्रिय महोदय, यति कुरालाई विचार गर्नुहोला। जय होस्।